दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन नयाँ वर्ष हाम्रो नजिकै रहेको छन्। विशेष गरिकन सबैको घरमा सुख शान्तिको माहौल रहोस्, देशमा पनि सुख शान्तिको माहौल रहोस् भन्दै माता लक्ष्मीलाई प्रसन्न तुल्याउनका लागि विशेष गरिकन घरमा वैशाख महिनामा रोप्नु यी 7 प्रकारका वृक्षहरू जसले घरमा दरिद्रता आउन दिँदैनन्। माता लक्ष्मीको कृपा बनिरहँदछ, भगवत कृपा पनि बनिरहँदछ र साथमा लक्ष्मी नारायण भगवानको कृपा, ग्रहहरूको आशीर्वाद सदैव बनिरहन्छ। कहिल्यै पनि दुःख, दरिद्रता, सङ्कष्टताको स्थिति रहँदैन सज्जनवृन्द। वास्तुको हिसाबले पनि यी वृक्षलाई अत्यन्त पवित्र, अत्यन्त शुभदायक मानिन्छ। वैशाख महिनामा खोजेरै भए पनि लगाउनु यी 7 वृक्षहरू जसले घरमा सुख शान्ति ऐश्वर्यमा वृद्धि भइरहन्छ सदा सर्वदा। आउनुहोस् चर्चा गरौँ कुन कुन त्यस्ता प्रकारका शक्तिशाली वनस्पतिहरू हुन् त, कुन त्यस्ता बोट बिरुवाहरू हुन् जसलाई घरमा लगाउनाले लक्ष्मीको सदैव कृपा, भगवानको आशीर्वाद बनिरहन्छ। त सज्जनवृन्द, पहिलो नम्बरमा रहेको छ सबैभन्दा अति उत्तम वृक्ष मैले बताउँदैछु जुन रहेको छ हजुरले खोजेरै भए पनि त्यो वृक्ष आफ्नो घरमा, आफ्नो बगैँचामा, आफ्नो जुन यदि जग्गा जमिन छ भनेपछि त्यो स्थानमा जरुर लगाउनु होला सज्जनवृन्द। सर्वप्रथम रहेको छ अत्यन्त यो धनकारक वृक्ष पनि रहेको छ, धनलाई आकर्षण गर्ने, लक्ष्मी वृद्धि गर्ने वृक्ष रहेको छ जुन मनी प्लान्टको बोटा हो। दर्शकवृन्द, हजुरले आफ्नो घरको पूर्व या उत्तर दिशा पारिकन लगाउन सक्नुहुन्छ, विशेष गरिकन मनी प्लान्टको बुटा। यो जति लहरिँदै गयो, जति राम्रो हुँदै गयो, जति फस्टाउँदै गयो, त्यति घर गृहमा विशेष आर्थिक रूपमा उन्नति हुँदै जान्छ। आर्थिक उन्नति साथमा तपाईको चाहिँ आर्थिक स्थितिमा सुधार हुन जाँदछ। घरमा लक्ष्मीको कृपा, मनी एट्र्याक्सनदेखि लिएर हर चिजहरूमा यसले विशेष रूपको विशेष खालको प्रभाव पारि नै रहेको हुन्छ। मनी प्लान्ट नामको वृक्ष हजुरले आफ्नो घर, कार्यालय, अफिस जहाँ जहाँ पनि हजुरले लगाउन सक्नुहुन्छ सज्जनवृन्द। ख्याल रहोस्, यो जुन वृक्ष रहेको छ एकदम तेजवान वृक्ष रहेको छ। मनुष्यको हर तेजदेखि लिएर हर शक्तिशाली घरमा रहेको नेगेटिभ इनर्जीलाई पनि सहज ढङ्गले हटाइरहन्छ सज्जनवृन्द। यो वृक्षको प्रभावले विशेष गरिकन घरमा नकारात्मक ऊर्जा, नकारात्मक आत्माहरूको प्रवेश पनि गर्न दिँदैन यो मनी प्लान्ट नामको वृक्ष घरमा लगाउनाले। अर्को रहेको छ अपराजिताको बोट या वृक्ष हजुरले आफ्नो घरमा घरको अगाडिपट्टि पारेर हजुरले लगाउन सक्नुहुन्छ। जुन अपराजिताको वृक्ष लगाउनाले त्यो घरमा बस्ने मनुष्यहरू कहिले कसैसँग पनि पराजित हुनु पर्दैन, यानि शत्रुको भय हुँदैन। शत्रु, डर, भय, त्रास यस्ता प्रकारका यी चिजहरू खत्तम भएर जान्छन्। यदि हजुरको कन्फिडेन्स पावर कमजोर बनिराखेको छ या तपाईको चाहिँ अनेकौं प्रकारका औषधि दबाईहरू सेवन गरिराख्नु भएको छ या बाधा व्यवधान शरीरमा एक प्रकारको झन्झनाटको स्थिति, डरलाग्दो किसिमका सपनाहरू देखिने, बुरा सपना, नराम्रा प्रकृतिका सपनाहरू देखिने, दुस्वप्नहरूको दर्शन हुने त्यस्तो प्रकारको स्थिति छ भनेपछि हजुरले एकदम विशेष गरिकन बिहिबारको दिनमा लगाउन सक्नुहुन्छ। वैशाख महिनामा अति नै उत्तम हुन्छ सज्जनवृन्द यो वृक्ष आफ्नो घर गृहमा लगाउनाले या त गमलामा लगाउनाले। विशेष रूपमा घरमा सुख शान्तिको अभिवृद्धि, शत्रु नाश, नराम्रो प्रकृतिको ग्रहहरूको भाइब्रेसनलाई पनि सकारात्मक राख्ने यसको धेरै नै प्रभाव रहेको हुनाले हजुरहरूले अपराजिताको बुटा लगाउन सक्नुहुन्छ। यसको फुल फुलेका खण्डमा विशेष गरिकन यसका फुलहरू पनि एकदमै तपाईँको अति नै सुन्दर र अति नै राम्रो हुने गर्दछ। अपराजिताको बुटा जरुर लगाउनु होला। अर्को रहेको छ घिउ कुमारी। हो दर्शकवृन्द, घिउ कुमारी त यहाँहरूले सुन्नु नै भएको छ, कैयौँ व्यक्तिहरूको घरमा देखिन्छ सज्जनबिन है त। धेरै ठुला ठुला बुटाहरू पनि देखिन्छन्। घिउ कुमारी गमलामा लगाउनु भएको हुन्छ, दबाईको रूपमा सेवन गर्नका लागि लगाउनुहुन्छ। आयुर्वेदमा औषधीय गुणले भरिपूर्ण निपुण शक्तिको रूपमा पनि हामीले मान्दै आएका छन् घिउ कुमारीलाई। आगोले पोलेको ठाउँमा, अग्नि भय भएको ठाउँमा आगोले जहाँ पोल्छ त्यो स्थानमा तुरुन्त यदि घिउ कुमारीलाई बीचबाट चिरेर त्यसबाट निक्लिने जुन लेप छ त्यो लेपलाई लगाउँदाखेरि अत्यन्त त्यो शीतलता प्रदान हुँदछ सज्जनबिन है त। त स्किनका लागि पनि यो घिउ कुमारीलाई अति नै महत्त्वपूर्ण मानिन्छ र कैयौँ त्यस्ता बिरामीहरू, कैयौँ त्यस्ता तपाईँको चाहिँ रोगहरू छन् जसलाई तपाईँको चाहिँ यो घिउ कुमारीको जल सेवन गर्नाले या घिउकुमारीको लेपको जल बनाएर सेवन गर्नाले पनि अति नै लाभकारी गुणकारी रहन्दछ। त घरमा घिउकुमारी लगाउनाले नराम्रा प्रकारका आत्माहरूको वास कहिले पनि हुँदैन र साथमा तपाईँको चाहिँ जुन प्रेत तत्त्वको भय डर हुन्छ त्यो कहिले पनि रहँदैन है। यो पनि हजुरहरूले एकदमै महत्त्वपूर्ण विषय रहेको छ, एकदमै सावधान सजगता भएर श्रवण गर्नुहोला। र साथमा अर्को वृक्ष रहेको छ, वैशाख महिनामा अनिवार्य रोप्नु, वर्षभरि नै 12वटा महिनाहरूमा प्रत्येक तिथिहरूमा सज्जनबिन र साथमा प्रत्येक बारहरूमा प्रत्येक तिथिहरूमा विशेष गरिकन प्रत्येक देवी देवताको कृपा बनि नै राखेको हुन्छ। र साथमा पिपल या बर र पिपलको वृक्ष या त चौतारामा या कुनै चौताराको निर्माण भइराखेको छ त्यो स्थानमा या तपाईँको चाहिँ कुनै पनि खाली जमिनमा, भनेको मतलब जङ्गलमा या कुनै पनि मठ मन्दिर या त शिवालय क्षेत्र या त भगवान नारायणको क्षेत्र, त्यस्तो प्रकारको दिव्य क्षेत्र नदी तलाउ किनारामा हजुरहरूले आफ्ना पितृहरूका निमित्तमा या तपाईँको चाहिँ आफ्ना जो दिवंगत रहेका आत्माहरूका निमित्तमा पनि वैशाख महिनामा विशेष गरिकन पिपल र बरलाई तपाईँको चाहिँ सार्नाले सदैव घरमा सुख शान्ति पितृदेवताको आशीर्वाद भइरहन्छ सज्जनबिन। सात कुलसम्म विशेष गरिकन पुस्तौँ पुस्तासम्म विशेष कृपा बनिरहन्छ भगवान नारायणको सज्जनबिन, किनकि पिपलमा भगवानको वास हुने गर्दछ। त पिपल यसै कारणले पनि पूजित छन् सज्जनबिन। कैयौँ देवी देवताहरूको वास साथमा तपाईँको चाहिँ एकदमै पूजनीय वृक्षको रूपमा पनि हामीले सनातन धर्ममा विविध प्रकारका शास्त्रहरूमा उल्लेखनीय वर्णनहरू भेट्टाउन सकिन्छ सज्जनबिन। त पिपलको वृक्षको महत्त्व उसै पनि अक्सिजन एकदमै धेरै तपाईँको चाहिँ हामीले प्राप्ति गर्न सक्दछौँ पिपलको वृक्षबाट सज्जनबिन। पर्यावरण हिसाबले, इन्भाइरोमेन्टको हिसाबले पनि अति नै महत्त्वपूर्ण शक्तिशाली वृक्ष रहेको छ। अहिले त कैयौँ ठाउँमा कैयौँ जग्गाहरूमा तपाईँको चाहिँ ती वृक्षहरूलाई, पुरातन पहिलेका वृक्षहरूलाई नष्ट तुल्याइराखेका छन्, तब प्रकृतिमा हलचल मचिराखेको छ। कैयौँ बाधा, कैयौँ पर्यावरण हिसाबले पनि तपाईँको चाहिँ एकदमै बाधा व्यवधानहरूदेखि लिएर हर चिजहरू झेलिराख्नु भएको परेको छ। प्राकृतिक भयहरू पनि तपाईँको चाहिँ झेलिराख्नु भएको छ। त कहिले पनि वृक्षलाई हामीले जोगाउनुपर्छ। यदि एउटा वृक्ष काटेका खण्डमा चारवटा वृक्ष रोप्नुपर्छ सज्जनबिन, तब मात्र यो प्रकृतिमा सन्तुलन बनि नै रहन्छ सज्जनबिन है त। अर्को रहेको छ विशेष गरिकन पाँचौँ नम्बरको वृक्ष मैले बताउन गइराखेको छु। छैटौँ नम्बरको वृक्ष सज्जनबिन अत्यन्त ध्यान दिएर श्रवण गर्नुहोला, केराको वृक्ष हो दर्शकबिन। देवगुरु बृहस्पतिको भाइब्रेसन भरपुर मात्रामा रहने गर्दछ बनाना यानि केराको वृक्षमा। कैयौँ व्यक्तिहरूको यो त जिज्ञासा छ कि विशेष गरिकन केराको वृक्षमा पितृदेवताको पनि वास हुन्छ भन्ने कैयौँको धारणा पनि रहेको छ। यो मात्र होइन, भगवान विष्णुको विशेष प्रभाव यो केराको वृक्षमा रहन्छ, देवतुल्य रहेका छन् सज्जनबिन। कुनै पनि धार्मिक कृत्य, माङ्गलिक कर्महरूमा, विशेष विवाह, व्रतबन्ध, अन्य सप्ताह हर कार्यहरूमा हामीले विशेष केराको वृक्ष हामीले अगाडिपट्टि देखिराखेका हुन्छौँ। त यो वृक्ष अति नै महत्त्वपूर्ण रहेको छ। केराको वृक्ष पनि हजुरहरूले लगाउन सक्नुहुन्छ घरको उत्तर या दक्षिण दिशामा पारेर। उसो त बिहिबारका दिनमा केराको वृक्षमा तपाईँको चाहिँ जल अर्पण गरिकन साथमा थोरै तिल मिसाएर, थोरै बेसार मिसाएर एक अंखोरा जल मात्रै अर्पण गर्नाले पनि विशेष गरिकन पितृदेवता सन्तुष्ट हुने गर्दछन् र दिवंगत रहेका आत्माहरू जो नतरेका छन्, जो प्रेत योनिमा भट्किराखेका छन्, त्यस्ता प्रकारका जुन प्रेत योनिमा बसेका जुन पितृहरू रहेका छन्, ती पितृहरू सद्गति प्राप्ति गर्दछन्।
ती प्रेतहरूले पनि है त। र यो एकदमै महत्त्वपूर्ण रहेको छ धन आकर्षणका लागि, धन लाभका लागि। घरमा एकदमै सुख शान्ति बनि नै रहन्छ। यस्ता प्रकारका वृक्षहरू हामीले आफ्नो घर गृहमा सदैव रोप्नुपर्ने हुन्छ सज्जनवृन्द। विशेष वैशाख महिनामा रोप्नाले यी वृक्षहरूबाट हामीलाई देवताको आशीर्वाद, अमृतको वर्षा, लाभै लाभको स्थिति हुने गर्दछ। भगवानको आशीर्वाद साथमा तपाईँको चाहिँ पितृ देवताको कृपा र विष्णु भगवानको आशीर्वाद, साथसाथमा वास्तुसँग रिलेसन कम्युनिकेसन सिस्टम पनि तपाईँको चाहिँ बनि नै रहेको हुन्छ। विशेष गरिकन यस्ता प्रकारका यी 7 वृक्षहरू आफ्नो घर गृहमा जरुर लगाउनु होला। वैशाख महिनामा खोजेरै भए पनि हजुरले लगाउन सक्नुहुन्छ, जसले मालामाल बनाउनेछन्। हजुरको कार्यसिद्धता, कैयौँ समयदेखि रोकिएका कार्यहरूमा बाधा व्यवधानहरू या कैयौँ तपाईँको चाहिँ कोर्ट कचहरी मुद्दा मामिला फैसला हुन सकेको छैन, हजुरको बाधा तगारोहरू उत्पन्न भइराखेको छ भनेपछि पनि हजुरले यस्ता प्रकारका वृक्षहरू आफ्नो घर गृहमा तपाईँको चाहिँ लगाउनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कतिपय कुराहरू तपाईँको चाहिँ कतिपय तत्त्वहरू प्रत्यक्ष देखिन्छन्, कतिपय तत्त्वहरू अप्रत्यक्ष रूपमा काम गरिराखेको हुन्छ सज्जनवृन्द, जो आँखाले देखिन्न तर पनि त्यो चिजले तपाईँको चाहिँ हामीलाई शीतलता प्रदान गराइराखेको हुन्छ। जीवनमा कैयौँ मोडहरूमा, कैयौँ सफलताका शिखरमा पुग्नको लागि विशेष यी वृक्षको पनि महत्त्व धेरै नै रहेको छ सज्जनवृन्द। र ग्रहसँग पनि तपाईँको प्रत्यक्ष रूपमा यसको प्रभाव रहने भएका कारणले गर्दाखेरि यस्ता किसिमका यी वृक्षहरू हामीले लगाउन सक्छौँ। अमलाको वृक्ष पनि हजुरले लगाउन सक्नुहुन्छ आइतबारको दिन पारिकन सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्, सूर्यादि नवै ग्रहहरूको आशीर्वाद पनि बनिरहोस् र भगवती माता दुर्गा दाहिनी सदैव बनिरहन् सज्जनवृन्द। हजुरहरू देश तथा विदेशबाट कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया हाम्रो च्यानललाई एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई टिलिक्क बजाउन नछोड्नु।